रेडियो प्रभासी.नेट प्रस्तुत गर्दछ सेलिब्रेटी जोन, नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको कुराकानी। अब तपाई जहाँ भए पनि रेडियो प्रभासी.नेटमा सेलिब्रेटी जोन हरेक सोमबार 9 देखि 10 बजेसम्म। रेडियो प्रवासी.नेटको प्रस्तुति कार्यक्रम सेलिब्रेटी जोनमा स्वागत छ तपाईँलाई। नमस्ते, म योजना। सेलिब्रेटी जोन रेकर्ड गर्ने क्रममा आज हामी आएका छौँ होटल मनाङ, यो थमेलमा अवस्थित रहेको छ। अब यहाँ हामी किन आयौँ भन्दाखेरि बडो गजबको कुरा जोडेको छ। आज हामी यस्ता व्यक्तित्वसँग कुराकानी गर्नेछौँ कि उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ र आजभोलि निकै चर्चामा हुनुहुन्छ। बागलुङको जैदीमा जन्मनु भएको हो। उहाँको नाम हो देवेन गिरी। पेसा त मैले उहाँको भनिहालेँ, तर सानै उमेरदेखि उहाँ अभिनय र गीत लेखनमा एकदमै पोख्त हुनुहुन्थ्यो र अहिले आएर उहाँको प्रतिभा चाहिँ प्रस्फोटित भइसकेको छ। सबैतिर उहाँका गीतको चर्चा परिचर्चा निकै नै चुलिएको छ र एल्बम the pain and देवेनले चाहिँ यो वर्ष निकै अवार्ड पनि हाता पारिसकेको छ। यस आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, गीतकार एवं पर्यटन व्यवसायी देवेन गिरीसँग। देवेनजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ है?
आराम छ।
अब पर्यटन व्यवसायीको पछाडि गीतकारको नाम जोडियो, अहिले त सबैले चिने नि है तपाईँलाई।
हजुर। अहिले चाहिँ जब पर्यटन व्यवसायी भएर चाहिँ बस्नुभन्दा चाहिँ अहिले चाहिँ गीतकारको रूपमा कुनै क्राउडमा जाँदाखेरि पनि एउटा छुट्टै किसिमको स्थान दिनेदेखि लिएर सबै मान्छेहरूले चिन्ने क्रम चाहिँ एकदमै बढेको हुनाले चाहिँ म अलिक छिटै नै चर्चामा आएँ कि जस्तो चाहिँ लाग्छ मलाई।
हजुर। तर तपाईँ 20 वर्ष अगाडिदेखि निरन्तर लेखिरहनु भएको थियो नि चुपचाप।
हो, त्यो चाहिँ हो।
अनि कुनै बेला लागेन अलिकति ढिला भयो कि होइन, छिटो गर्छु भन्ने त्यो अगाडिका समयहरूमा त्यस्तो विचार आएको थियो कि थिएन तपाईँमा?
होइन, मैले आजभन्दा 16 वर्ष अगाडि नै मैले मेरो पहिलो गीत न्यु बज्राचार्यको सङ्गीतमा चाहिँ रेकर्ड गराएँ।
हजुर।
त्यसपछि चाहिँ मलाई गीत सङ्गीतप्रति नै लाग्छु भन्ने त लागेकै थियो, तर चाहिँ के भने फेरि मेरो अर्को मन, मेरो जिन्दगी यसरी भोग्छु म, मेरो जिन्दगी यस्तो हुनुपर्छ, मेरो उठ्ने बस्ने क्रमहरू यस्तो मान्छेहरूसँग हुनुपर्छ र मेरो जिन्दगीमा चाहिँ यस समग्रमा भन्नुपर्दा मेरो जिन्दगी यसरी भोग्छु भन्ने कुरा चाहिँ सायद कलाकारिता गीत सङ्गीतले चाहिँ दिँदैन भनेर नै होला चाहिँ म अनि व्यावसायिक जीवनतिर चाहिँ होमिएँ म।
हजुर। हजुर। अब आज हामी भ्यालेन्टाइन स्पेसलमा छौँ।
हजुर।
तपाईँको दुईवटा गीतको त अहिले अति नै चर्चा छ।
हो।
त्यो गीतको बारेमा अलिकति, दुइटैको बारेमा अलिकति कुरा सेयर गर्नु न।
अहिले चाहिँ मलाई थाहा नै थिएन the pain and Deven एल्बममा चाहिँ दुईवटा चाहिँ भ्यालेन्टाइन सम्बन्धी गीतहरू त्यसलाई मिल्ने किसिमका गीत छन् भन्ने थिएन। सायद तपाईँहरू जस्तै मिडिया मार्फत मैले थाहा पाएँ कि हुन पनि हो रहेछ साँच्चै। पहिलाको सुरुवातको लभको भ्यालेन्टाइन र जिन्दगीको अन्तिम अवस्थाको भ्यालेन्टाइन लेखेको रहेछु मैले। अहिले चाहिँ
सुरु र अन्तिमै तपाईँबाट।
अब जस्तो कि 18 वर्ष 16-17 वर्षको उमेरमा हुने भ्यालेन्टाइनको गीत किन किन टाँसिएर बसु जस्तो लाग्यो आज, आँखै चिम्ली गाँसिएर बसु जस्तो लाग्यो आज भन्ने किसिमको एउटा गीत छ भने एउटा बुढेसकालको माया, जसमा चाहिँ जिन्दगीको अन्तिम अवस्थामा मायाको अझ जरुरी छ र एकअर्कालाई माया गर्नुपर्छ बुढाबुढी भइसकेपछि झन्, किनभने छोरा नाति चाहिँ सबै आफ्ना आफ्नै सुरमा हुन्छन् भन्ने किसिममा एउटा गीत लेखेका थिएँ।
हजुर। हजुर। हो नि, हो नि, हो नि।
त्यसमा चाहिँ जिन्दगानी यस्तै रहेछ, कहिले घाम त कहिले छाया, साँच्चै मिठो हुँदो रहेछ बुढेसकालको माया।
यो बुढेसकालको मायाको बारेमा हामी फेरि कुराकानी गर्नेछौँ, तर त्यो भ्यालेन्टाइनको हजुर।
मैले भ्यालेन्टाइनमै जोडेको तपाईँको अहिलेसम्म हामी धेरै किसिमले भ्यालेन्टाइन चाहिँ युवा अवस्थालाई मात्रै टार्गेट गरियो, तर मेरो गीतको चाहिँ भ्यालेन्टाइन भनेको चाहिँ बुढाबुढीको त भ्यालेन्टाइन झन् जरुरी छ नि, होइन?
हो नि, हो नि, होइन, होइन, हजुर, हो नि।
जुन 70-80 वर्षमा पनि भ्यालेन्टाइन हुनुपर्छ, साँच्चै मिठो हुन्छ त्यो बेलामा। त्यही भएर यो चाहिँ बुढेसकालको माया सुनेरै भ्यालेन्टाइन मनाउनुहोस् भन्ने चाहिँ मेरो मेरो आग्रह हो खास चाहिँ।
यो गीतको बारेमा एकैछिनमा कुराकानी गर्ने, तर जुन टिनेजरको लागि भनेर ठ्याक्कै गीत लेख्नु भएको छ नि किन किन, यो गीत कहिले लेख्नु भएको थियो, यो गीतको बारेमा अलिकति भन्नु न।
हो, यो गीतको प्रसङ्ग चाहिँ धेरै इन्ट्रेस्टिङ प्रसङ्ग छ, किनभने मैले धेरै अलि मुडी टाइपको गीतकार हुँ म।
हजुर।
यो गीत चाहिँ मैले घरमा लेखेर फ्याँकिसकेको, च्यातेर फ्याँकेको गीत मेरो श्रीमतीले, यो मान्छे सुचित्राले चाहिँ यो मान्छे यस्तै छ भनेर त्यो बटुलेर राखेको रहेछ क्या।
हजुर। भाउजू सुचित्रा। हजुर।
अनि यो किन किन टाँसिएर बस्छु जस्तो लाग्यो आज भन्ने गीत चाहिँ, अनि मेरो गीतहरू सबै यथार्थपरक भए, अलि जिन्दगीसँग आधारित भए, अलिकति रोमान्टिक मुडको पनि गीत चाहिन्छ यो एल्बममा भन्ने किसिमको कुरा हुनाले अनि यसो हेरेँ गीत चाहिँ रोमान्टिक टाइपको अलिक कमै देखेँ मैले। अनि यस्तो यस्तो गीत चाहिने के गर्ने भनेर मेरो श्रीमतीसँग तपाईँले लेखेको एउटा गीत त मैले राखिदिएको थिएँ मैले, अनि तर मैले पलिसिङ गरेको थिइनँ, त्यत्तिकै लेखेर फालेको थिएँ।
हजुर।
पछि चाहिँ यो गीतलाई चाहिँ फेरि मैले त्यो टुक्रा हेरेर अनि फेरि फाइनल पलिस गरेर चाहिँ यो गीत तयार भएको हो।
हजुर। पलिस गर्ने काम गर्नुभयो नि त। अनि यो गीत चाहिँ कसरी दुर्गा खरेल र दीपक लिम्बुलाई नै गाउन दिन पुग्नुभयो, अर्जुन पोखरेललाई नै सङ्गीत दिन पुग्नुभयो, यसको बारेमा पनि अलिकति थोरै सुनाउनु न।
अनि म चाहिँ अलि धेरै कुरा सोचेरै मैले गीत दिन्छु। जस्तो कि अघि भनिहालेँ, बुढेसकालको भ्यालेन्टाइन र एउटा यो सुरुको भ्यालेन्टाइन।
हजुर।
मेरो एल्बममा चाहिँ बुढो सङ्गीतकार भने चाहिँ शम्भुजित बास्कोटा हुनुहुन्छ।
हजुर हजुर।
मेरो the pain and Deven एल्बममा चाहिँ यङ सङ्गीतकार भने चाहिँ अर्जुन पोखरेल।
अर्जुन पोखरेल।
अब मेरो गीत सुरुवात चाहिँ त्यसबाट भएको छ र अन्त्य चाहिँ शम्भुजित बास्कोटासँग भएको छ भने तपाईँको चाहिँ बुढेसकालको माया अर्जुन पोखरेललाई दिएर किन किन टाँसिएर चाहिँ शम्भुजित बास्कोटालाई दिँदा त अब जन्मले मनले मानेन।
कस्तो मिलाउनु भएको छ। शम्भुजित।
युवा सङ्गीतकारलाई युवा गीत दिउँ र अलि वयस्क परिपक्व सङ्गीतकारलाई यो गीत दिउँ भनेर मैले दिएँ। र यो किन किन टाँसिएर भन्ने गीतको चाहिँ गायक गायिका चाहिँ अर्जुन पोखरेलले नै छान्नु भएको हो।
छान्नुभयो।
र बुढेसकालको माया भन्ने चाहिँ साधना सरगम र शिशिर योगीलाई चाहिँ मेरो श्रीमतीले चाहिँ छाने।
ए ए ए सुचित्रा भाउजूले नै छान्नुभयो।
हो हो हो,
तर सबभन्दा पहिला हामी किन किनलाई नै सुनौँ, त्यसपछि अन्य धेरै गीत सङ्गीत अनि धेरै कुराकानी भ्यालेन्टाइन डेको बारेमा सुन्दै रहनुहोला रेडियो प्रभासी.net।
हजुर।
किन किन टाँसिएर बसु बसु लाग्यो आज,
किन किन टाँसिएर बसु बसु लाग्यो आज,
आँखा चिम्ली गाँसिएर
आँखा चिम्ली गाँसिएर बसु बसु लाग्यो आज।
लाग्यो आज। किन किन टाँसिएर
किन किन टाँसिएर बसु बसु लाग्यो आज।
लाग्यो आज।
तिमी भन्छौ बिजी छु म अब जानु पर्छ, तिमी भन्छौ बिजी छु म अब जानु पर्छ, जाने कुरा गर्दा मलाई साँच्चै पिर पर्छ।
आँखा हुँदै त्यो मनभित्र पसु पसु लाग्यो आज,
चुकुल ठोकी त्यही मनमा, चुकुल ठोकी त्यही मनमा बसु बसु लाग्यो आज।
किन किन टाँसिएर बसु बसु लाग्यो आज।
किन किन टाँसिएर बसु बसु लाग्यो आज।
छिन है भन्दा भन्दै दिनै बित्दै गयो, एकैछिन है भन्दा भन्दै दिनै बित्दै गयो। थाहै नपाई अँध्यारोले हामीलाई थिच्दै गयो।
नछुटिने साङले पारी कसो कसो लाग्यो आज।
दुईटा ज्यानलाई एउटै पारी, दुईटा ज्यानलाई एउटै पारी, बसौँ बसौँ लाग्यो आज।
किन किन टाँसिएर बसु बसु लाग्यो आज।
किन किन टाँसिएर बसौँ बसौँ लाग्यो आज।
आँखा चिम्ली गाँसिएर
आँखा चिम्ली घाँसिएर बसौँ बसौँ लाग्यो आज।
बसु बसु लाग्यो आज।
किन किन टाँसिएर बसौँ बसौँ लाग्यो आज।
किन किन टाँसिएर।
रेडियो प्रवासी.नेट प्रस्तुत गर्दछ सेलिब्रेटी जोन, नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको कुराकानी। अब तपाई जहाँ भए पनि रेडियो प्रवासी.नेटमा सेलिब्रेटी जोन हरेक सोमबार 9 देखि 10 बजेसम्म। रेडियो प्रवासी.नेटको प्रस्तुति कार्यक्रम सेलिब्रेटी जोनमा हुनुहुन्छ तपाईँ। सेलिब्रेटी जोनमा आज भ्यालेन्टाइन स्पेसल भइरहेको छ। आज ठ्याक्कै भ्यालेन्टाइन डेकै दिनमा पनि सुनिरहनु भएको छ अनि तपाईँले सुन्न सक्नुहुन्छ, सेलिब्रेटी जोनको सही टाइममा पनि सुन्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ गीतकार एवं पर्यटन व्यवसायी देवेन गिरी। आज हामी उहाँको पर्यटन व्यवसाय भन्दा पनि गीत सङ्गीतको पाटो अनि उहाँको व्यक्तिगत पाटो अनि माया प्रेमकै बारेमा कुराकानी गर्नेछौँ, किनभने भ्यालेन्टाइन स्पेसलमा छौँ हामी। फेरि एकपटक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँको मुखबाट सुन्न मन लाग्यो, भन्नुहोस् प्रेम के हो?
प्रेम भनेको त अब एउटा जिन्दगीमा नभई नहुने अपरिहार्य चिज जस्तो लाग्छ।
हजुर।
जस्तो कि प्रेम बिनाको जिन्दगी चाहिँ एउटा सुकेको रुख जस्तो लाग्छ कि मलाई। र प्रेमले नै एउटा जिन्दगीलाई चाहिँ हराभरा बनाउँछ।
हजुर
प्रेम धेरै किसिमको प्रेम हुन्छ होइन।
हजुर।
त्यो प्रेमको व्याख्या चाहिँ एउटा शब्दमा चाहिँ गर्न सकिन्न जस्तो लाग्छ मलाई।
त्यही भएर धेरैवटा गीतमा विभिन्न प्रकारका प्रेमको बारेमा लेख्नु भएको छ है।
हो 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 हो, देश प्रेमदेखि बुढेसकालको मायादेखि एउटा म्यारिडप्रति गरिने मायादेखि हो नि, मन हो, मन हो।
मनै त हो नि।
तपाईँको पनि एल्बम मेरो इन्टरभ्यूमा पनि तपाईँको मार्केटिङ गरिहाल्नु भयो।
होइन नि, त्यो टक्क मनै त हो नि, होइन र?
हो नि, हो नि, हो नि, हो नि, मनलाई त कन्ट्रोल गर्न सकिँदैन, सकिँदैन।
हजुर हजुर, एकदमै एकदमै।
हो हो
अनि त्यसपछि प्रेम भन्दा भन्दै तपाईँको प्रेम विवाह पनि हो।
हो
तपाईँ बागलुङमा जन्मिनु भएको मान्छे, भाउजू पनि बागलुङकै हुनुहुन्छ?
हो, होइन होइन, भाउजू चाहिँ काठमाडौँको हो।
कताको? ए, भाउजू चाहिँ काठमाडौँको।
हो।
भनेपछि पहिलो भेटघाट कता?
यो लिङ्केज भन्नेको एउटा कम्प्युटर थियो होइन। यस विषयमा मैले सबै स्टोरी आजकै साप्ताहिकमा पनि छ, कान्तिपुर साप्ताहिकमा, त्यहाँ हाम्रो भ्यालेन्टाइन स्पेसलमा हाम्रो जोडीको पनि त्यहाँ उल्लेख भएको छ।
ए हजुर हजुर। ए हजुर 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 हजुर।
र लिङ्केजमा कम्प्युटर सिक्ने क्रममा नै मैले उसलाई मन पराएको हो। र मन पराएर चाहिँ मैले धेरै पछि चाहिँ प्रपोज गरेँ। र प्रपोज गरिसकेपछि पनि 7-8 वर्षको हाम्रो चिनजानमा चाहिँ हामीले विवाह गरे हो।
भनेपछि त्यो प्रपोज गर्दा भ्यालेन्टाइन डेको दिन त थिएन नि?
थिएन, थिएन, हामी भ्यालेन्टाइन डेको दिनैमा चाहिँ हार्डली 8 वर्षमा चाहिँ दुईचोटि भेट्यौँ कि त्यस, नत्र पनि भ्यालेन्टाइन डेमा नि अलिक म व्यस्तै थिएँ, त्यो कारणले मैले भेट्न सकेको थिइनँ।
हजुर हजुर। आजभन्दा कति वर्ष अगाडिको भेटघाट हो?
यो त अब लगभग 17 वर्ष अगाडि हो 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 हो।
17 वर्ष बितिसक्यो है।
तर हाम्रो विवाह चाहिँ 12 वर्ष, यो 12औं एनिभर्सरी अब आउँदैछ।
भन। हजुर। 12औं। ए, आउँदैछ।
हजुर,
अनि भनेपछि गाउँमा छँदाखेरि चाहिँ अब कति वर्षको उमेर हुँदा काठमाडौँ आउनुभयो?
म चाहिँ 17 वर्ष पुगेको थिएँ।
ए, 17 वर्षको उमेरमा।
17 वर्ष पुगको उमेरमा चाहिँ काठमाडौँमा आएँ।
अनि गाउँमा टिनेजमा हुँदाखेरि होइन, अब 13देखि त टिनेज लागिहाल्यो, अनि त्यो बेलामा टिनेजमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
हो हो।
कतिको यसो प्रपोज गरियो अरू गर्ल्सहरूलाई, आफूलाई कतिको आयो?
अँ अँ।
निकै ह्यान्डसम पनि हुनुहुन्छ देवेन गिरी, अभिनय पनि उत्तिकै राम्रो गर्नुहुन्छ है।
अब गाउँको परिवेशमा चाहिँ म अलि नक्कले थिएँ। मेरा केटी साथीहरू चाहिँ अहिले केटा साथीभन्दा अझै पनि केटी साथीहरू बढी छन् होइन।
हजुर।
म अलि नक्कले स्वभावको र अहिले नै हेर्दाखेरि पनि म विवाह गरिसकेर छोरा भइसकेको मान्छे, श्रीमतीलाई गाडीमा राखेर हिँड्ने क्रममा पनि मैले केटीहरू हेर्न चुकाउन्न, त्यहाँसम्मको नक्कली मान्छे छु।
हो।
अब आज भ्यालेन्टाइन स्पेसल हुनाले म अलि जली मोडमै कुरा गरिरहेको छु होइन।
हजुर, हेर्न त पाइन्छ नि। हजुर हजुर हजुर।
भने त्यो बेलामा त डेफिनेटली धेरै केटी साथीहरू हुनुहुन्थ्यो र सायद मेरो आमाले चाहिँ त्यही बुझेर होला धेरै केटी मान्छेहरू, अब केटा पनि युवा साथीहरूसँग चाहिँ मैले 3-4 दिनसम्म पनि सांस्कृतिक कार्यक्रममा भाग लिने, नाचगानमा भाग लिने र 3-4 दिन घरै नआउने त्यो स्थिति देखेर नै मेरो आमाले चाहिँ जबरजस्ती काठमाडौँ पठाउनु भएको हो।
हजुर।
म यसबाट पनि के पुष्टि हुन्छ भने म मेरो बाल्यकालदेखि नै म एउटा केटी साथीहरूप्रति एट्र्याक्ट हुने र अलि नक्कले स्वभावको चाहिँ मान्छे थिएँ।
हजुर। ठिक छ, अझै धेरै कुराकानी बाँकी छ। एकचोटि बुढेसकालको मायाको गीतको बारेमा अलिकति भन्नुहोस्, कसरी लेख्नु भएको थियो? हुन त यो गीतको बारेमा तपाईँले आफ्नो जुन सानो बुक दिनुभएको छ, सबै त्यो सबै कुराहरू मिक्स भएको त्यसमा पनि छ, तर तपाईँको मुखबाट सुन्न मन लाग्यो।
हो। अब यो बुढेसकालको माया गीत चाहिँ मैले गीत लेख्छु भनेर लेखेको गीत होइन होइन।
ए हजुर।
आजभन्दा त्यही 17 वर्ष अगाडि म जब म 17 वर्षको हुँदा काठमाडौँ आउने बेलामा नै एउटा सानो कविता कोरेँ। किनभने मेरो बाबुआमा भनेको अब चाहिँ यही बरपिपलको रुख जस्तै एक्लै एउटा चौतारी ओगटेर बस्ने हो, अब छोरा नातिको चाहिँ केही भर छैन, त्यही भएर एकअर्कालाई माया गरेर बस्ने बाहेक कुनै त्यसको विकल्प पनि छैन भन्ने किसिमले चाहिँ एउटा कविता लेखेँ।
हजुर।
त्यो गीत चाहिँ अहिले, त्यो कविता चाहिँ गीतको रूपमा चाहिँ अहिले चाहिँ चर्चामा छ।
हजुर हजुर।
र यो चाहिँ कसरी लेखिन गएको हो जस्तो लाग्छ भने मेरो मस्तिष्क चाहिँ अलिक फरक किसिमको कुरा गरौँ भन्ने किसिमको चाहिँ मेरो मस्तिष्क हुनाले मैले त्यो गीत चाहिँ सबैले युवा अवस्थाका गीतहरू त धेरै लेखिए पनि चर्चामा पनि छन्, तर किन युवामा मात्रै माया र झन् बुढो हुँदै गएपछि त झन् मायाको जरुरी छ, किनभने छोरा नाति हुँदैनन् होइन।
हो।
छोरा नाति कहाँ आफ्नै आफ्नै भ्यालेन्टाइनमा मस्त हुन्छन् भने एउटा बुढी भयो कि बुढी र बुढो भएको बुढोलाई भ्यालेन्टाइनको अर्थ झन् सम्झाउनुपर्छ, झन् माया भन्ने चिज त बुढेसकालमा गर्नुपर्छ भन्ने किसिमले चाहिँ यो गीत चाहिँ मैले तयार गरेको।
हजुर।
साँच्चै नै सोचेभन्दा बढी चर्चामा पाएँ मैले यो गीतबाट।
सायदै नेपालमा यस्तो गीत बन्या छैन भन्दा फरक पर्दैन।
होइन, नेपालमा त छैन नै। हामीले चाहिँ मैले पनि गीत सङ्गीत धेरै सुन्छु र नेपालमा त छैन नै। मलाई अझ गर्वको विषय के भयो भने यो गीत भारतीय प्रसिद्ध गायिका साधना सरगमले पनि गाउनुभएको छ फिमेल भर्सनमा, र उहाँले मलाई फोन गरेर भन्नुभयो कि म त धेरै भाग्यमानी छु कि धेरै मैले हजारौँ गीत गाएकी छु मैले, तर साँच्चै नै बुढेसकालको माया भन्ने गीत चाहिँ मैले जिन्दगीमा गाउने अवसर पनि पाएकी थिइनँ र मैले त्यति सुनेकी पनि छैन।
गाउनुभएको छ।
भन्दाखेरि चाहिँ अब त्यत्रो महासागरमा पनि त्यो कन्सेप्टमा गीत त्यति बनाएर रहन्छ भने त अब साँच्चै नै गर्व लाग्छ आफूलाई।
तपाईँको मम्मी बाबा कहाँ हुनुहुन्छ?
ए मेरो मम्मी बाबा चाहिँ मसँगै हुनुहुन्छ अहिले, तर साँच्चै नै अब राम्रै कुरा चाहिँ गएको महिना बागलुङ जानुभएको छ र उहाँहरू बुढाबुढी मात्रै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
साँच्चै भ्यालेन्टाइन मनाउनु भयो होला। मैले उहाँलाई चाहिँ धेरै फोन पनि गर्छु, बुढाबुढी चाहिँ माया गर्नुपर्छ है, हामी चाहिँ क्षणिक हौँ, तपाईँहरूलाई साथ दिने, आखिर बुढाबुढी नै हो साथ दिने।
अँ।
अब किनभने तपाईँहरूलाई सम्हालेर हामी बस्न पनि भ्याउँदैनौँ र त्यो तपाईँहरूले हामीलाई दोष पनि नलगाउनुहोस्, किनभने तपाईँहरूले पनि तपाईँहरूको बाबुआमालाई सम्हालेर बस्नु भएन होइन।
बाध्यता हो नि।
यो चाहिँ अहिलेको तपाईँको अवस्था हो, भोलि हाम्रो समस्या यही अवस्था आउँछ भने पर्सि चाहिँ मेरो छोराको समस्या पनि यही हो।
व्यवस्था आउँछ।
होइन भनेर एउटा जिन्दगी बोकेको गीत भन्नलाई बढी रुचाउँछु मैले।
हजुर हजुर। अनि मम्मी बाबाको कहिले झगडा हुन्थ्यो कि हुन्थेन?
डेफिनेटली हुन्थ्यो नि, अब मम्मी बुढाबुढी भएपछि त हुन्छ नि, तपाईँको गीतमा छ नि परालको आगै हो नि।
अनि धन्यवाद, थाहा छ सुन्नुहुन्छ होइन।
तपाईँको गीत पनि म धेरै सुन्छु होइन। अनि त्यसपछि हाम्रो पनि झगडा हुन्छ। आखिर झगडा
तपाईँहरूको झगडाको त धेरै कुरा बाँकी छ, अहिले एकछिन नभन्नु। अनि तपाईँहरू छोराछोरी कतिजना तपाईँहरू दाजुभाइ?
ए एउटा हाम्रो चाहिँ दुईवटा हामी, एउटा मेरो भाइ र एउटा बहिनी हुनुहुन्छ।
तपाईँ जेठो बाठो पर्नुभयो होइन त?
हजुर, म जेठो।
ठिक छ, धेरै कुराकानी बाँकी छ। अब यति बेला हामी बुढेसकालको मायालाई सुन्छौँ। यसमा आवाज र सङ्गीत अनि त्यसै गरी गीतको बारेमा तपाईँले नै एकचोटि भनिदिनुहोस्।
आवाज चाहिँ शिशिर, आवाज चाहिँ यसमा शिशिर योगी र साधना सरगमको छ र यसमा सङ्गीत वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाज्यूले भर्नुभएको छ भने यसको एरेन्ज अमोल कार्की टलीको छ र यसमा चाहिँ भिडियोको क्रममा चाहिँ वरिष्ठ निर्देशक भूषण दाहालले निर्देशन गर्नुभएको छ र यसमा अभिनयको रूपमा चाहिँ एउटा बुढो भएर 60 वर्षको उमेरको मान्छे भएर म खेलेको छु भने मलाई चाहिँ साथ चाहिँ सरिता गिरीले चाहिँ दिनुभएको छ।
हजुर। हजुर। ह्यान्डसम देवन गिरी दाइ नै हो है। हजुर हजुर। अहिलेलाई हामी यही गीत सुन्छौँ सेलिब्रेटी जोनमा।
तिमी भयो बुढी पिपल,
रेडियो प्रवासी .नेट प्रस्तुत गर्दछ सेलिब्रेटी जोन, नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको कुराकानी। अब तपाई जहाँ भए पनि रेडियो प्रवासी .नेटमा सेलिब्रेटी जोन हरेक सोमबार 9 देखि 10 बजेसम्म। रेडियो प्रवासी .नेटको प्रस्तुति कार्यक्रम सेलिब्रेटी जोनमा हुनुहुन्छ। यति बेला भइरहेको छ भ्यालेन्टाइन स्पेशल। हामीसँग हुनुहुन्छ गीतकार एवं पर्यटन व्यवसायी देवेन गिरी हुनुहुन्छ।
मलाई कलाकार पनि अलि नछुटाइदिनु।
ए कला
म कला
कस्तो स्याडोमा पऱ्यो क्या, अब तिनवटा आइडेन्टिटी भइसक्यो होइन?
भन्नु होला भनेर मलाई चाहिँ जिन्दगीमा चाहिँ मेरो आइडेन्टिटी चाहिँ कलाकारै हो होइन।
हजुर, कलाकार। हजुर हजुर।
म चाहिँ कलाकार, त्यसपछि गीतकार, अनि चाहिँ व्यवसायी भएँ म।
ए सुरुमा तपाईँ कलाकार बच्चा बेला है, सांस्कृतिक कार्यक्रममा हिँड्नुहुन्थ्यो, विभिन्न ठाउँमा नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो होला होइन?
कलाकार कलाकार हो हो। अनि मैले भिडियो फिल्महरू पनि मेन एक्टर भएर खेलेँ, पछि पनि खेलेँ र जस्ट 2 महिना पनि भएको छैन मैले अनुरोध भन्ने सिरियल चाहिँ उषा खड्कीसँग।
हजुर। ओहो, ए हजुर, ल
स्टिल कलाकार छु म। तर मैले चाहिँ अलिक कमर्सियल मुभीहरू चाहिँ त्यति गरिनँ, अफर आए पनि।
हजुर हजुर हजुर, त्यही त हो नि अब हाम्रो नेपालमा।
मैले चाहिँ अहिले चाहिँ डाक्टर भोला रिजालको चाहिँ एउटा कथामा चाहिँ केटी मान्छेलाई चाहिँ केटी मान्छे हो भन्ने थाहा पाएर चाहिँ जुन एभर्सन गरिन्छ नि, भ्रूण हत्या गरिन्छ, त्यसको विरुद्धमा चाहिँ भूतपूर्व मिस नेपाल उषा खड्की र मेरो त्यहाँ चाहिँ अभिनय पनि छ, हस्बेन्ड वाइफ भएर खेल्ने छ।
हजुर हजुर हजुर। हजुर हजुर हजुर, साकरकी हस्बेन्ड वाइफ हुनुहुन्छ त्यहाँ? ओहो, साह्रै पर्फेक्ट जोडी देखा होला, अब हेरौँला पछि है।
हजुर।
अनि त्यसपछि अब प्रेम, अब यो प्रेमकै कुरा छ होइन, आज भोलिका युवा युवतीले गरिरहेको प्रेमलाई चाहिँ कसरी हेर्नु भएको छ देवेन गिरीले?
अब आजका युवा युवतीले गरेको प्रेम भन्दा पनि म युवा हुँदाखेरि गरेको प्रेम नै गर्छन् जस्तो लाग्छ होइन। र अलिकति तरिका चेन्ज भएको छ, अब एउटा टेक्नोलोजी फरक छ भन्ने कुरा, तर भावना मन भन्ने चिज चाहिँ अब जस्तो कि मैले प्रेम गर्ने क्रममा चाहिँ मैले प्रेम गर्छु भनेरै गरे होइन क्या।
तरिका त चेन्ज भएको छ नि।
अब जस्तो सबै साथीभाइको गर्लफ्रेन्ड छ होइन, एउटा गर्लफ्रेन्ड चाहिँ बनाइहालौँ नि त होइन।
हजुर हजुर
अब त्यो बेलामा चाहिँ त्यति प्रेम बुझिया हुँदैन होइन।
हजुर।
जति जति बुढा हुँदै गयो, जति परिपक्व हुँदै गयो, त्यो प्रेम बुझिया हुन्छ। अहिलेको चाहिँ प्रेम भनेको मैले एकदमै मोडर्न भइसक्यो क्या, र फेसनेबल टाइपको प्रेम भएको छ। पहिला जस्तो गाढा प्रेम पनि छैन।
हजुर।
हुन त पहिला प्रविधिले गर्दाखेरि त्यति तडपिने, त्यति चाहिँ अब उसको आवाज सुन्नलाई पनि महिनौ लाग्नुपर्ने होइन, उसको खबर थाहा पाउनलाई महिनौ लाग्नुपर्ने स्थिति अहिले छैन, इजी पनि छ। त्यो भएर अहिलेको चाहिँ युवा युवतीको प्रेम चाहिँ हलुङ्गो चाहिँ नबनाऊ होइन। अलि चाहिँ तपाईँको चाहिँ एकचोटि माया प्रेममा फसिसकेपछि, माया प्रेममा परिसकेपछि चेन्ज हुने क्रम चाहिँ पहिलाभन्दा अहिले बढी भएको छ। त्यस बढी चेन्ज हुने हुन्छ नि।
अलिकति बढी देख्नु भएको छ।
पहिला जुन हाम्रो पालामा चाहिँ एक किसिमको मायामा पसिसकेपछि चेन्ज हुनु भनेको एउटा डिभोर्स हुनु जस्तै हुन्थ्यो नि होइन। अहिले चाहिँ इजी लिन्छन् कि इजी त्यो टाइम।
इजिली एकदमै। अनि त्यसपछि तपाईँको पहिलो प्रेमको बारेमा केही कुरा सेयर गर्नु न।
मेरो पहिलो प्रेम त मेरो वाइफ नै हो होइन, साँच्ची नै मेरो वाइफ हो।
साँच्चै? सत्य सत्य?
र यसबाट फेरि म केटी साथीहरूसँग चाहिँ अछुतो छु भनेर भन्न खोजे नि होइन। म धेरै केटी साथीहरूसँग चाहिँ हिँड्थेँ, साथी जस्तो हुन्थेँ होइन, तर बिहे गर्छु भनेर मैले मन पराएको केटी चाहिँ मेरै वाइफ हो।
हजुर, मतलब आफ्टर म्यारिड होइन? हजुर हजुर। होइन, हुन्छ नि, विवाहपछि पनि तपाईँ प्रेममा पर्नुभयो त?
छैन छैन, त्यो त छैन,
अनि विवाह अघि भाउजू गर्लफ्रेन्ड हुँदा हुँदै अरूतिर पनि दायाँ बायाँ गरियो त?
छैन, त्यो त छैन।
अनि तपाईँले अछुतो छुइनँ भन्नुभयो नि त।
यो तपाईँले सोधेको प्रश्न चाहिँ होइन, मैले भन्न खोजेको चाहिँ केटी साथीहरूसँग घुमघाम गर्ने क्रम र साँच्चै नै यो प्रेमिका हुन्छ कि भने जस्तो अरूसँग भन्ने किसिमको कुरा चाहिँ अलि नजिक चाहिँ भइयो होला होइन।
साथी त भइहाल्छ नि। हजुर हजुर।
तर मैले बिहे गर्छु, अब यो केटीलाई चाहिँ बिहे गरेर आफ्नो श्रीमती बनाउँछु भन्ने कुरा चाहिँ किन किन मनमा चाहिँ मेरै श्रीमतीसँग चाहिँ हो उसैसँग टाँसिएर बस्न मन लाग्यो।
घरमा राख्छु होइन? किन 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 तपाईँ गीत गाइहाल्यो? किन किन त्यस्तो भइहाल्यो है? अनि त्यसपछि अहिलेसम्म कतिवटा गीत लेख्नु भएको छ?
मेरो रेकर्डेड गीतहरू त लगभग 20-22वटा होला र रेकर्ड नभएको गीत त मेरो अन्दाजमा गनेको चाहिँ छैन, अन्दाजमा चाहिँ 350 जति छ कि तयार भएको गीतहरू।
हजुर। हजुर, गीत लेख्दाको एउटा बिर्सनै नसक्ने रमाइलो कुनै पनि घटना छ भने सेयर गर्नु न।
अब त्यो घटना त मलाई जुठिएको सिउँदोमा छ होइन, जुन जुठिएको सिउँदो एउटा मेरो गीत चाहिँ एउटा म्यारिडप्रतिको एट्र्याक्सन एउटा गीत लेखेको छु।
हजुर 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 हजुर।
त्यो गीतमा चाहिँ मैले एउटा विवाहित पुरुष होस् अथवा एउटा विवाहित स्त्री होस्, त्यसमा माया गर्नु चाहिँ कुनै अपराध होइन, तर त्यसको घरबार बिगार्ने किसिमले गरिनु माया चाहिँ एउटा अपराध हो, भोलि बात लाग्न सक्छ भन्ने किसिमको एउटा गीत लेखेको छु।
हजुर।
त्यो गीत लेख्ने क्रममा चाहिँ मैले जस्तो कि जुठिएको सिउँदो पनि चोखो चोखो लाग्यो, माया बिना उनको मन भोको भोको लाग्यो, चाहनाको पोको त्यहीँ पोखौँ पोखो लाग्यो, हकवालाको हातको फुल खोसौँ खोसौँ लाग्यो। यसरी सुरुवात गरेँ। सुरुवात गरिसकेपछि खोस्नु त हुँदैन नि त भन्ने किसिमको चाहिँ गीतमा अन्त्य गर्न मलाई धेरै गाह्रो भयो कि अब के गर्ने त यसलाई, अब यो गीत चाहिँ मैले रेकर्ड गर्नै छ, मेरो एल्बममा राख्नै छ, तर अब कसरी गर्ने भन्ने किसिममा मैले साँझ त्यस्तै 4 बजेको थियो, अनि मैले चाहिँ नगरकोटमा गएर अनि म 2 नाइट बसेर यो गीत त अन्त्य गरेँ नै होइन।
हुन्न नि। ए, अब के गर्ने त? हजुर हजुर। ए हजुर हजुर। त्यस्तो है?
अनि त्यसपछि 2-3वटा गीतहरू मैले त्यहाँ तयार गरेँ। म एक किसिमको मुडिट किसिमको राइटर छु होइन, र मैले लेख्न सक्दिनँ भने सक्दै सक्दिनँ, अब लेखेँ भने लेखिरहन्छु।
हजुर हजुर।
त मलाई मुड हुनुपर्छ, मलाई छुनुपर्छ र ती यही गीतको लागि चाहिँ म नगरकोट गएर चाहिँ 2 नाइट बसेको छु।
ए 2 दिन।
तर यसैको लागि 2 नाइट खर्च त भएन, अरू पनि गीत तयार भयो, तर यही गीत भनेर चाहिँ मैले
टुनाइट। हजुर। नगरकोटै रोज्नुको कारण चाहिँ के फेरि?
अब यहाँभन्दा नजिक अलिकति शान्त होइन, यो गीत चाहिँ उत्कृष्ट बनाउनु पनि छ होइन, अनि त्यो हिसाबले चाहिँ नजिक कहाँ जाने होइन, अनि नगरकोट नै गएको छु म।
हजुर। त्यो तपाईँको यो होटलको रुम पनि एकदम पिस छ है।
होइन, फेरि आफ्नो आफ्नो नजिकको चाहिँ अलि हेला नै हुन्छ नि।
हामी नेपालीको बानी नै छ है।
हो, त्यहाँ गएर म योभन्दा लो क्वालिटीकै होटलमा बसेँ, तर त्यहाँ मलाई मुड आयो होइन।
त्यस्तो हुन्छ होइन।
अनि अन्त्यमा गएर चाहिँ मैले न त मेरी उनी थिइन् न त मेरी उनी होलिन्,
अभिनय पनि साँच्चै राम्रो गर्नुभएको छ।
न त मेरी उनी थिइन् न त मेरी उनी होलिन्, बरु उनको पीडा लुकाई उल्टै मलाई आँखा तर्लिन्, व्यर्थै टाउको दुखाउने मलाई के को चासो हो यो, भोलि मलाई बात लाग्ने अर्काको नै नाचो हो त्यो।
हजुर।
यसरी एउटा सामाजिक मर्यादालाई पनि नखल बलाउने किसिमले चाहिँ मैले टुङ्गाएको छु।
हो नि, हो नि।
तर यो गीत एकचोटि सुन्नुभयो भने एउटा चाहिँ वार्निङ पनि हो क्या, बुढाबुढी आफ्नो श्रीमान श्रीमती भइसकेपछि श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ चिसो भयो, श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ चर पर्यो भने तेस्रो व्यक्ति आउन सक्छ।
हो नि, हो नि।
त्यो भएर चाहिँ आफ्नो सम्बन्ध नै बलियो बनाउनु पर्छ।
बलियो बनाएर राख्नुपर्छ।
यो संसारमा माया गर्ने मान्छेको कमी छैन, तिनीहरूलाई रोक्न पनि सकिँदैन भन्ने हिसाबको चाहिँ एउटा वार्निङका साथ यो तयार गरेको छु यो गीत चाहिँ मैले।
धेरै राम्रो अभिनय पनि गर्नुभएको छ देवेन दाई।
मैले यसमा एउटामा बुढो भएर अभिनय गरेको छु भने मेरो एल्बममा 5वटै भिडियोमा चाहिँ 2टा भिडियोमा चाहिँ म आफै खेलेको छु।
हजुर हजुर हजुर, हो नि, हो नि।
हो।
अनि झरनाजीसँग अभिनय गर्दा चाहिँ कस्तो भयो नि?
अब झरनाजी होइन, अब हुन त झरनाजी पनि अब जुठिएकै सिउँदो त हो कि होइन, होइन फर होइन, तर म चाहिँ जुठिसकेको मान्छे हुँ होइन।
त्यो बेला एट्र्याक्सन भएन? हजुर हजुर हजुर।
तर त्यहाँ चाहिँ मेरो भिडियोमा चाहिँ
होइन, सबै कुरा त बिर्सिनु भयो नि त। I'm married भन्ने कुरा पनि बिर्सिनु भयो तपाईँ।
मेरो भिडियोमा चाहिँ उहाँ जुठिनु भएको थियो होइन, अर्काको जुठिएको सिउँदो हुनुहुन्थ्यो, तर उहाँलाई मन पराउने किसिमको साँच्चै नै रमाइलो रमाइलो भयो त्यो सुटिङमा पनि।
हजुर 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 हजुर। नडाँटी भन्नु न, एट्र्याक्सन भयो कि भएन त्यो बेला?
एट्र्याक्सन त भएन, ए भएन भएन, त्यस्तो एट्र्याक्सन भएन, गीतले भने भएन।
भएन है। गीतले भने जस्तै एकछिन त फिल गर्नुभयो होला नि।
अब हामी चाहिँ होटलमा बसेर पछि त्यो पनि रमाइलो गऱ्यौँ।
हजुर हजुर।
पछि त्यस्तो अट्र्याक्सन चाहिँ केही नै भएन।
ल ठिक छ, अहिलेलाई हामी यही गीत सुन्छौँ।
तपाईँले चाहिँ यस्तो यस्तो कुरा सोधेर चाहिँ भ्यालेन्टाइन डेको दिन मेरो श्रीमतीलाई नै डिभोर्स गराउनु खोज्नु भयो कि?
कहाँ हुन्छ भाउजू अन्डरस्ट्यान्डिङ हुनुहुन्छ भने मलाई थाहा छैन र।
किनभने बिहा गरिसकेपछि सुटिङ गरे ऊ चाहिँ अब झर्नासँग एट्र्याक्सन भयो भने त कहाँ जति अन्डरस्ट्यान्डिङ भए पनि छोडेर हिँडिहाल्छ नि यार। तपाईँले मेरो भ्यालेन्टाइन बर्बाद नहोस् होइन, धन्न यो
नसुनाउनु है भाउजूलाई, नहोस् है भाउजू। यो मैले दाइलाई यत्तिकै चेक मात्रै गरेँ है भाउजू। अहिलेको लागि हामी थाहा पाउनु होला भाउजूले पनि दाइको बानी यति भयो है। यही गीत सुन्छौँ हामी सेलिब्रेटी जोनमा।
जुठिएको सिउँदो पनि चोखो चोखो लाग्यो हो, जुठिएको सिउँदो पनि चोखो चोखो लाग्यो हो, माया बिना उनको मन भोको भोको लाग्यो हो, चाहनाको पोको त्यही पोखु पोखु लाग्यो, हकवालाको हातको फुल खोसु खोसु लाग्यो, खोसु खोसु लाग्यो, खोसु खोसु लाग्यो, खोसु खोसु लाग्यो। जुठिएको सिउँदो पनि चोखो चोखो लाग्यो हो। कति नाता यस्ता हुन्छन् जबरजस्ती गाँसिरहन्छन् हो, हो कति नाता यस्ता हुन्छन् जबरजस्ती गाँसिरहन्छन्, बिझाउने अङ्गलोमा एकअर्कालाई कसिरहन्छन्। माया लागिसक्या छैन, दया लाग्या पनि होइन, यो के भयो मेरो मन मेरै बसमा छैन। जुठिएको सिउँदो पनि चोखो चोखो लाग्यो हो। न त उनी मेरी थिइन्, न त उनी मेरी होलिन् हो, हो न त उनी मेरी थिइन्, न त उनी मेरी होलिन्, बरु उनको पीडा लुकाई उल्टै मलाई आँखा तर्लिन्। व्यर्थै टाउको दुखाउने मलाई के को चासो हो यो, भोलि मलाई बात लाग्ने अर्काको नै नासो त्यो। जुठिएको सिउँदो पनि चोखो चोखो लाग्यो हो, माया बिना उनको मन भोको भोको लाग्यो हो।
गहनाको पोको त्यही पोखु पोखु लाग्यो, हकवालाको हातको फुल खोसु खोसु लाग्यो, खोसु खोसु लाग्यो। हकवालाको हातको फुल खोसु खोसु लाग्यो।
रेडियो प्रवासी .नेट प्रस्तुत गर्दछ सेलिब्रेटी जोन, नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको कुराकानी। अब तपाई जहाँ भए पनि रेडियो प्रवासी .नेटमा सेलिब्रेटी जोन हरेक सोमबार 9 देखि 10 बजेसम्म। हामीसँग हुनुहुन्छ कलाकार, गीतकार अनि त्यस्तै गरी पर्यटन व्यवसायी देवेन गिरी। उहाँकै शब्दमा मैले भन्दै अब त खुसी हुनुहुन्छ नि है देवेन दाई?
अब चाहिँ दङ्ग पऱ्यो, अब चाहिँ दङ्ग पऱ्यो।
हो नि त, यति राम्रो अभिनय गर्नुहुन्छ अनि कलाकार भन्नु पर्यो नि त।
होइन, मलाई चाहिँ म कलाकारितामा चाहिँ मेरो गीत लेखन र मेरो व्यावसायिक जीवनभन्दा चाहिँ म उत्कृष्ट ठान्छु आफूलाई।
हो, राम्रो छ, राम्रो छ।
हो हो
यसमा तपाईँले घमण्ड गर्नु पनि त्यो आफैमा राम्रो कुरा हो भन्छु म पनि।
हो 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 हो।
तपाईँको अभिनय वास्तवमै राम्रो छ। अनि त्यसपछि अब
सायद अब तपाईँहरूको मेरो अभिनय हेर्नलाई चाहिँ म पछि चाहिँ यसको युट्युबको लिङ्क पनि दिउँला होइन, उहाँहरूले हेर्न पनि सक्नुहुन्छ।
हुन्छ, हस् हस्, हो नि, हो नि,
अब निकै राम्रो अभिनय गर्छु भनेर गफ दिने, फेरि अभिनय रहन्छ भने थाहा पाइन्छ।
गीतमै हेर्दा पनि सर्च गरेर थाहा पाइहालिन्छ नि, त्यहाँ पनि कुरो छ नि त देवेन दाई।
भने
अनि त्यसपछि अब के सोध्न मन लागेको भने भ्यालेन्टाइन डे नेपालमा मनाउन आवश्यक छ कि छैन देवेन गिरीको विचारमा?
भ्यालेन्टाइन डे भनेरै चाहिँ मनाउन चाहिँ आवश्यकता भन्दा पनि जरुरीको कुरा भन्दा पनि मलाई चाहिँ यसले बेफाइदा चाहिँ गरेको छैन होइन, किनभने एक दिन भयो भने एटलिस्ट सम्झियो नि, आफ्नो प्रेमिकालाई सम्झियो। तर यसै अलिकति यसलाई चाहिँ हाम्रो कल्चरलाई नै भुलेर होइन, साँच्चै नै भ्यालेन्टाइन अब विदेशकै जस्तो कपी गर्नुपर्छ भन्ने त्यो चाहिँ मैले त्यति मान्यता राख्दिनँ।
हजुर,
तर सबै चाड, सबै
कुराहरू, हजुर हजुर हजुर,
उत्सवहरूको चाहिँ एउटा एउटा नै एउटा राम्रो अर्थ पनि बोकेको हुन्छ।
हो हो हो,
जस्तो क्रिसमसमा पनि राम्रो अर्थ बोकेको हुन्छ।
हजुर,
अब हाम्रो चाहिँ धेरै किसिमकाहरू चाहिँ चाडपर्वहरू पनि हामीले मनाउँदाखेरि चाहिँ त्यति त्यसको विरोधमा चाहिँ म छैन। तर अरूले जसरी मनाए त्यसरी नै मनाउनुपर्छ भन्ने र रातारात झगडा गरेर जाँड रक्सी खाएर होइन, अलि जे चाडबाड मनाउँदा नि अलिक संयमित भएर होइन, हाम्रो कल्चरलाई पनि नभुलेर त्यो चाड चाहिँ मनाइयो भने चाहिँ सान्दर्भिक हुन्छ र उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, अहिलेसम्म बिर्सनै नसक्ने भ्यालेन्टाइन कहिले भएको थियो?
अहिलेसम्म बिर्सिनै नसक्ने भ्यालेन्टाइन चाहिँ कहिले भएको थियो भने मलाई अब म जे कुरा पनि साँच्चै नै भन्छु होइन, मेरो श्रीमतीसँग चाहिँ त्यति साह्रो चाहिँ लभ परिसकेको थिएन त्यो बेलामा, चिनजान मात्रै थियो।
हजुर हजुर, हजुर,
र मैले र मेरो एउटा ध्रुव भन्ने साथी छ, उसले चाहिँ हामीले 3-4वटा भ्यालेन्टाइनको फुल कलेक्ट गरेका थियौँ कि ब्यागमा।
हजुर,
अब त्यो बेला त्यति ठुलो धोका दियौँ कि हामी पाँचैजनालाई, मैले चाहिँ पाँचैजनालाई धोका दिएँ नि होइन।
कसरी?
अब त्यो उसको भ्यालेन्टाइनको फुल पनि कलेक्ट गरेँ, उसको पनि कलेक्ट गरेँ। आखिर मेरो हुनेवाला श्रीमती त अर्कै रहेछ नि त होइन।
ओहो हो, ए,
अनि त्यो टाइपको त्यो बदमासीपन, अनि हामी चाहिँ उसले चाहिँ कति कलेक्ट गर्न सक्छ, कति कति केटीलाई भ्यालेन्टाइनको फुल लिन सक्छ र मैले कति लिन सक्छु भन्ने एक किसिमको इगोले गर्दा सायद त्यो अहिले मलाई त्यति राम्रो चिनजान पनि भएको थिएन।
हजुर। अहिले तपाईँको ध्रुव साथी कहाँ हुनुहुन्छ?
ए हो, अहिले चाहिँ बेल्जियममा छ ऊ, सायद अब यो अनलाइन मार्फत मैले त्यसलाई पनि पठाउँछु।
हजुर हजुर, हजुर,
त्यस्तो किसिमको चाहिँ तपाईँको यो हाम्रो इन्टरभ्यू पनि उसले सुन्ला अनि उसलाई पनि गजब लाग्ला कि अब ठाउँ ठाउँमा गयो, अब त तिमी नै मेरो भ्यालेन्टाइन बन्यो, फुल लियो झोलामा राख्यो, अर्कोलाई फेरि 10 मिनट
ए हुन्छ हुन्छ, हो हो। अनि उनीहरूबाट चाहिँ कस्तो आउँथ्यो नि रेस्पोन्स फेरि?
होइन। त्यो बेलामा चाहिँ कस्तो थियो भने एउटा फेसन जस्तोको रूपमा लिइयो क्या।
रेड नै दिनुभएको थियो?
लिएको होइन, मैले लिएको चाहिँ घटना त्यो चाहिँ
ए त्यस्तो कुरा है। अनि हजुर हजुर बडो
अनि मैले चाहिँ 4वटा फुल चाहिँ कलेक्सन गरेर त्यो बेलामा चाहिँ मेरो डेरामा बस्थेँ म काठमाडौँमा।
हजुर। हजुर।
त्यो याद चाहिँ अहिले एकदमै भ्यालेन्टाइनको चाहिँ एकदमै छुट्टै याद जस्तो चाहिँ लाग्छ मलाई।
अनि त्यसपछि अब अर्को कुरा ट्याक्क सोध्नु पर्दाखेरि भ्यालेन्टाइन डेमा तपाईँले भाउजूलाई एकदम ह्याप्पी बनाउनको लागि एउटा गीत गाएर सुनाउनु पर्यो भने नि,
भ्यालेन्टाइन डेमा गीत होइन, मैले भ्यालेन्टाइन डेको दिनमा गीत गाउनुभन्दा पनि
जसको भए पनि हुन्छ नि, तपाईँ कुनै लिरिक्स भन्नुभए पनि हुन्छ।
अब साँच्चै भन्नुपर्दा त मैले यो भ्यालेन्टाइन डेमा चाहिँ उसलाई नै सम्झेर एउटा कविताबाट व्यक्त गर्नुभन्दा पनि, एउटा गीतबाट व्यक्त गर्नुभन्दा पनि ऊ भनेको चाहिँ मेरो साँच्चै साँच्चै नै भ्यालेन्टाइन हो र Real Valentine हो होइन।
Real Valentine.
र अब यो अर्थमा रियल होइन कि फेरि अरू डुप्लिकेट भ्यालेन्टाइन भएर ऊ रियल भयो नि होइन। अहिले चाहिँ उसले चाहिँ मलाई मेरो जिन्दगीमा साँच्चै नै एक छत्र राज गरेको छ, त्यस्तो भ्यालेन्टाइन हो।
हो नि, हो नि।
उसले चाहिँ त्यो खुबी पनि छ होइन, म दायाँ बायाँ जाने मेरो इच्छा पनि छैन। त्यो एक किसिमले चाहिँ भ्यालेन्टाइनको मोहनी नै लगाएको छ उसले होइन।
हजुर
त्यो हिसाबले पनि उसलाई चाहिँ साँच्चै नै जिन्दगीमा I love you भन्नभन्दा पनि हामी एकअर्कालाई अन्डरस्ट्यान्डिङमा बसेर उसलाई चित्त दुख्ने कुरा म गर्दिनँ होइन, र उसले पनि गर्दैन, गर्नुहुन्न।
हजुर। तपाईँलाई पनि गर्नुहुन्न, तर मैले ट्याक्कै भनेको लभ सङै भन्नुहोस् एउटा, ल एउटा जुनै भए पनि एउटा लभ सङ भाउजूको लागि भन्नुहोस् कि ल, नगाउन पनि छुट दिएँ मैले तपाईँलाई।
सबले प्रण। अब चाहिँ मैले भन्नै पर्दाखेरि चाहिँ तपाईँ हाम्रो नि बुढेसकाल लाग्यो, त्यो बुढेसकालकै माया चाहिँ मैले मेरो बुढीलाई चाहिँ डेलिकेट गर्छु, साँच्चै नै हो होइन, होइन साँच्चै नै।
छैन पुरस्कार लाग्यो है।
बुढेसकालमा जस्तो कि हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि नै मायाको जरुरी अझ बढ्दै जान्छ कि।
एकदमै एकदमै। अनि भ्यालेन्टाइन डेमा गिफ्टको कतिको आवश्यक ठान्नुहुन्छ तपाईँ? गिफ्ट आउँछ कि आउँदैन भाउजूबाट?
अब यो यसको छुट्टै मजा त छ होइन, जस्तो दसैँमा लुगा लगाउनुको मजा छुट्टै छ, दसैँमा मासु खानुको मजा अर्कै छ।
हजुर।
तर अब गिफ्टै भनेर महँगो गिफ्ट र त्यो एकदम तडक भडक चाहिँ गिफ्टको चाहिँ को आधारमा यसले कतिको माया गर्दो रहेछ भन्ने कुराको मूल्याङ्कन चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
गिफ्टकै आधारमा चाहिँ मूल्याङ्कन नगरौँ भन्नुहुन्छ।
हो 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 हो।
अनि यो अब गिफ्टकै आधारमा मूल्याङ्कन पनि नगरौँ भन्नुभयो। अनि यो भ्यालेन्टाइन डेको अर्को के कुरा सोध्न मन लागेको थियो मलाई भने, बाबु त कति वर्षको?
अहिले 10 वर्षको भयो।
10 वर्षको। तपाईँ र भाउजूबिच कहिले झगडा हुन्छ कि हुन्न?
हुन्छ नि डेफिनेटली। म अलि झगडालु छ,
विशेष गरी के कुरामा झगडा हुन्छ?
अब म अलि जिद्दी छु होइन, म अलि त्यति टाइम पनि म्यानेज गर्न सकेको छैन। र अब अहिले त झन् अब यो the pen and Deven album निस्केपछि अझ व्यस्तता छ, इन्टरभ्यू अथवा मार्केटिङको सिलसिलामा पनि जानुपर्ने।
यसले त कस्तो हजुर।
अब कति ठाउँमा चाहिँ मलाई एउटा विशिष्ट अतिथिको रूपमा बोलाउनुहुन्छ, उद्घाटनको रूपमा बोलाउनुहुन्छ, सम्मानको लागि बोलाउनुहुन्छ, त्यसमा पनि नगएर नहुने होइन।
गेस्ट।
र फेरि मेरो आफ्नो व्यवसाय छ जसमा 200 जना मान्छेहरू चाहिँ मेरो काँध छ, काँधमा चाहिँ मैले त्यो जिम्मेवारी पनि बोकेको छु, उहाँहरूको जिन्दगी, उहाँहरूको चाहिँ परिवारको जिन्दगी जिम्मेवारी, त्योबाट पनि म अछुतो हुन सक्दिनँ।
स्टाफ। हजुर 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 हजुर।
त्यो कारणले पनि टाइम चाहिँ कमै दिन्छु र टाइम कम हुने कारणले चाहिँ निस्किने झगडा चाहिँ बढी हुन्छ जस्तो लाग्छ। र उसको झगडामा चाहिँ एउटा चाहिँ के मिठो कुरा लुक्या छ भने उसले जहिले पनि मलाई कम्प्लेन गर्दाखेरि मैले नै रेस्ट गर्न सकेन होइन, तिमी नै अलि स्ट्रेसमा बस्यौ, तिमी स्ट्रेसमा बस्यौ कारण तिमी रोगी हुनसक्छ भन्ने किसिमको त्यो झगडामा पनि माया छ। अनि मैले पनि उसलाई चाहिँ होइन तिमी म आफ्नो केयर गर्न सक्ने छु अहिलेसम्म, तिमी अहिले त काम गर्नु पऱ्यो भने काम गर्ने बेला हो।
त्यस्तो हुन्छ है।
त्यस्ता त्यस्ता किसिमका मिसअन्डरस्ट्यान्डिङहरू हुन्छन्, तर त्यस्तो ठुलै झगडा चाहिँ
त्यो झगडा हुँदा फकाउने काम चाहिँ कोबाट हुन्छ?
फकाउने काम चाहिँ मैले चाहिँ नेपाली नारीहरूलाई नै रेडियो मार्फत के भन्छु भने हामी चाहिँ पुरुष प्रधान देशमा चाहिँ हुर्क्यौँ कि मेरो हजुरबाउदेखि नै एउटा चाहिँ श्रीमतीलाई अलिकति डोमिनेट गर्ने प्रथामा हुर्केको हुनाले डेफिनेटली हामीले त्यसलाई चाहिँ चाँडै नै बुझेर पनि ज्ञानी भएर पनि त्यसलाई चाहिँ छोड्न सकेका छैनौँ। मेरो बुवाले छोड्नु भएन र मैले अलिकति बढी छोड्यो होला।
उहुँ,
तर एउटा चाहिँ के विनम्र अनुरोध हो भने नेपाली नारीहरूमा चाहिँ अलिकति 5-10 मिनट चाहिँ सहन सक्ने क्षमता चाहिँ भयो भने पछि चाहिँ जति गाली गरे पनि हुन्छ बरु नेपाली केटाहरूलाई, होइन।
उहुँ, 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 उहुँ।
र त्यो सुरुमा चाहिँ डिस्कसन पर्दा चाहिँ अलिकति चाहिँ ल एकछिन श्रीमानले जितोस् न त भन्ने टाइपको चाहिँ भावना विकास भयो भने झगडा डिभोर्सका कुराहरू अलिक कम हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ।
चुपचाप बस्दिनु उहुँ, एकदम इम्पोर्टेन्ट कुरा हो।
र त्यो कुरामा चाहिँ मेरो श्रीमती चाहिँ
तपाईँले भने जस्तै हुनुहुन्छ?
मैले भने जस्तो होइन, उसले गरेको देखेर मैले सिकेको हो, मैले भनेर उसले सिके होइन कि उसले त्यो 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 व्यवहार देखेर चाहिँ
ए त्यस्तो कुरा। ए ए ए ए भाउजूको व्यवहार देखेर तपाईँले सिक्नुभयो।
मैले चाहिँ सिकेँ।
अन्त्यमा भ्यालेन्टाइन डेको बारेमा के भन्नुहुन्छ?
अन्त्यमा भ्यालेन्टाइन डेको बारेमा यसको चाहिँ मुख्य श्रोताहरू चाहिँ हाम्रो भुटानिज नेपाली भाषी हुनुहुन्छ,
हजुर हजुर। र सम्पूर्ण अमेरिकामा बस्ने नेपालीहरू, संसारभर बस्नुहुने नेपालीहरू।
नेपालीहरू र यो अनलाइन मार्फत सुन्ने सम्पूर्ण नेपाली अथवा विदेशीहरू सबैलाई चाहिँ म साँच्चै नै भुटान भनेको संसारमा उत्कृष्ट कन्ट्री जस्तो लाग्छ र त्यहाँ नेपाली भाषा सुन्न पाउँदा कस्तो आनन्द लाग्छ।
हजुर हजुर। उहुँ, उहुँ, उहुँ,
म पनि अस्ति भर्खर भुटान गएर आएँ, होइन, त्यहाँ सबै नेपाल जस्तो हाम्रै देश जस्तो लाग्छ भुटान।
उहुँ, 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 उहुँ। उहाँ त्यहाँका केही कुरा नमानेर उहाँहरू भुटनिज भएर अमेरिका चाहिँ भन्नुभयो, स्थानान्तरण हुनुभएको छ।
हो, नमानेर भन्दा पनि उहाँहरूलाई कुनै परिस्थिति बाध्यता होला, तर चाहिँ भुटान देशमा बस्न राम्रोसँग पाउने भए उहाँहरू पनि निस्किनु हुन्थेन होला, होइन।
हजुर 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 हजुर, हो नि हो नि हो नि।
र भुटान साँच्चै नै राम्रो कन्ट्री छ छोड्न।
यो रेडियो चाहिँ अमेरिकाको जर्जियामा रहेको छ।
ए ए ए यो चाहिँ त्यही त, यो रेडियोमा चाहिँ एउटा नेपालीपन छ, नेपाली भाषा बुझ्ने एउटा नेपालीलाई र नेपाल देशलाई माया गर्ने, एउटा नेपाली भाषीलाई चाहिँ माया गर्ने एउटा रेडियो खोल्नु भएको छ।
रेडियोलाई चाहिँ विशेष गरी के भन्न चाहनुहुन्छ? उहुँ, हजुर हजुर। उहुँ,
यसलाई चाहिँ उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छु।
हजुर।
र अब यो रेडियो पनि सबै संसारमा बसेका नेपालीहरूको चाहिँ भ्यालेन्टाइन बन्न सकोस्, सबैको माया बन्न सकोस्, होइन, मुटुमा मन मस्तिष्कमा चाहिँ रहन सकोस् भन्ने कुरा शुभकामना दिन चाहन्छु मैले यो।
उहुँ, वास्तवमा वास्तवमा हजुर। उहुँ, उहुँ। जाँदा जाँदै तपाईँको the pain and देवनबाट एउटा गीत सुन्दै जान्छौँ, कुन चाहिँ गीत सुनौँ?
अब यतिन्जेल चाहिँ अब तपाईँले नै रोज्नु भएको छ,
देशको गीत छ।
देश बनेको भन्ने गीत पनि छ।
हजुर।
र जाँदा जाँदै पनि म चाहिँ के भन्न चाहन्छु भने the pain and Deven एउटा बिल्कुलै नयाँ धारमा, नयाँ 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 सोचमा लेखिएको चाहिँ गीतहरूको सङ्ग्रह छ।
उहुँ, उहुँ,
यसमा श्रव्य दृश्यसहित छ, भिडियो पनि छ।
उहुँ, उहुँ,
र यो एल्बम चाहिँ एकचोटि सुन्नुभयो भने एउटा मुन्चा हाउसले चाहिँ मार्फत तपाईँहरूले किन्न पनि सक्नुहुन्छ र यदि भएन भने मेरो वेबसाइट मार्फत चाहिँ तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ डाउनलोड गरेर।
उहुँ। हजुर हजुर। उहुँ,
र देवेनगिरी
उहुँ,
DEVENGIRI devengiri.com मेरो वेबसाइट छ, त्यहाँ फेसबुकको लिङ्क पनि छ।
उहुँ, उहुँ,
र तपाईँहरूले चाहिँ त्यसमा चाहिँ जो मसँग प्रत्यक्ष कुरा गर्न चाहनुहुन्छ त्यहाँ मलाई म्यासेज पठाइदिनुहोस् र म फोन नम्बर पनि उपलब्ध गराउँला भन्दै तपाईँहरू जहाँ जस्तो भए पनि नेपाली भाषालाई माया गरिदिनुहोस्, नेपाल देशलाई माया गरिदिनुहोस्, हामी नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भन्ने एउटा विनम्र अनुरोध गर्दै ह्याप्पी भ्यालेन्टाइन भन्दै बिदा हुन्छु।
उहुँ, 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 उहुँ। माया गर्नुहोस्।
हस् त, नमस्ते।
हजुर। ल नमस्ते भनिहाल्नुभयो देवेन दाईले। अब सकियो आजको लागि सेलिब्रेटी जोन। हाम्रो साथैमा रहनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै म योजना पुरी पनि भन्छु happy Valentine day, bye, take care, नमस्ते।
देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र? देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? संसारमा उही मानव महँगो छ, उही मानव सस्तो।
कारण मानव बीच फरक देख्ने हेराइ कस्तो, खासै फरक हुन रहेछ आफ्नै देशमा बस्दाखेरि। साँच्चै यो मन दुख्दो रहेछ परदेशमा हेपिँदाखेरि। देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? गर्व साथ भन्न सक्छौँ भूगोलभरि सुन्दर मुलुक हाम्रो, बहुजाति भाषा धर्म संस्कृतिलाई जोगाइराख्नु राम्रो। यही देशमा जन्मेपछि देशका लागि केही त गरौँ, भोलिका ती सन्ततिलाई जिम्मा दिई स्वदेशमै मरौँ। देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र? देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ